अध्यापन अनुमति पत्र नलिई शिक्षक हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको भनेर हामीलाई त्यसरी पनि क्वेसन सोध्छ। कुन संशोधनले गरेको, कहिले गरेको भनेर हामीलाई सोध्न सक्छ। कुन संशोधनले गरेको, कहिले भएको भनेर पनि हामीलाई सोध्न चाहिँ सकिन्छ। त्यसरी चाहिँ बुझ्नु। अब शिक्षा ऐनमा तपाईँ हामीलाई जस्तो तपाईँ हामीलाई क्वेसन चाहिँ कसरी कसरी सोध्छ। शिक्षा ऐन 2028 कहिले जारी भयो, कहिले जारी भयो त शिक्षा ऐन भन्यो भने 28 भाद्र 24 गते, 28 साल भाद्र 24 गते, 28 साल भाद्र 24 गते। भनेपछि शिक्षा ऐन कहिले जारी भयो, कहिले जारी भयो त? शिक्षा ऐन 2028 भाद्र 24 मा जारी भयो, 28 भाद्र 24। अब शिक्षा ऐन 2028 कहिलेदेखि लागू भयो, लागू कहिलेदेखि भयो भन्यो भने 28 कार्तिक 15। भनेपछि शिक्षा ऐन 2028 कहिलेदेखि लागू भयो, कहिलेदेखि भन्यो भने 28 साल कार्तिक 15 गते। यसरी के भन्नु पर्यो। अब शिक्षा ऐन 2028 पहिलो वर्ष कुन कुन जिल्लामा लागू भयो, हामीलाई सोध्ने क्वेसनहरू चितवन र काशी हो। पहिलो वर्ष कुन कुन जिल्लामा, यहाँ तपाईँलाई अप्सन दिन्छ, कुरा त्यति मात्रै। हामीलाई अब्जेक्टिभ क्वेसनमा अप्सन दिन्छ, त्यो अप्सन दिने कुरा मात्रै हो, त्यो बाहेक अरू कुराहरू छैन। अब त्यसरी चाहिँ बुझ्ने। भनेपछि शिक्षा ऐन पहिलो वर्ष कुन कुन जिल्लामा लागू, पहिलो वर्ष दुई जिल्लामा लागू गर्छ। अब शिक्षा ऐन 2028 को सातौं संशोधन कहिले भयो? सातौं संशोधन 58/10/25 मा भयो। सातौं संशोधन कहिले भयो भन्यो भने 58 10 महिना 25 गते, 58 10 25। अब शिक्षा ऐन 2028 हालसम्म शिक्षा ऐन 2028 को सातौं संशोधन 58 10 25। हालसम्म कतिपटक संशोधन भयो? 9 पटक, 9 पटक। शिक्षा ऐन 2028 को अन्तिम संशोधन अथवा नौ संशोधन कहिले भयो? 74 7 6। यो नौ संशोधन 74 7 6 मा यो शिक्षा ऐनको नवौं संशोधन भयो, 74 7 6, 74 7 6। अब शिक्षा ऐन 2028 ले को कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले शिक्षा नियमावली बनाएको भनेपछि दफा 19, दफा 19। भनेपछि शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले शिक्षा नियमावली बनाएको रहेछ। यसरी चाहिँ बुझ्ने। यस्ता यस्ता क्वेसनहरू हामीलाई सोधिन्छ। अब तपाईँ हामीले यो तिथि मितिमा त्यति धेरै टेन्सन नलिनु होला। तिथि मितिमा तपाईँहरूले धेरै नहेर्नुहोस्। एउटा यो कहिले जारी भयो, यो कहिलेदेखि लागू भयो, जारी भएर लागू भयो, that is different. यसको सातौं संशोधन कहिले भयो, आठौं संशोधन कहिले भयो, नौं संशोधन कहिले, यही पाँचवटा मिति चाहिँ जान्छ। अब यो शिक्षा ऐन प्रकाशन भएको, यसको चाहिँ जारी भएको 28/5 महिना 24 गते हो, भाद्र 24 गते। सातौं संशोधन भएको 58/10/25, आठौं संशोधन 73/3/15 अनि नौं संशोधन अन्तिम संशोधन 74/7/6 मा भएको छ। अब हजुरहरूले के बुझ्नुहोस् भने ऐनमा दफा हुन्छ, संविधानमा धारा हुन्छ, नियमावलीमा नियम हुन्छ भनेर बुझ्नुहोस्। अब शिक्षा ऐन शिक्षा नियमावली यो दुवटै 9-9 चोटि संशोधन भएको छ भने शिक्षक सेवा आयोग नियमावली त्यो 11 चोटि संशोधन छ, त्यो 11 चोटि संशोधन भएको छ, 11 चोटि संशोधन भएको छ भनेर बुझ्ने। यो पाठलाई चाहिँ ख्याल गर्नुहोस्। अब शिक्षा ऐन 2028 7/15 मा चितवन र कास्की गरी दुई जिल्लामा लागू। यति बुझे हुन्छ, त्यहाँभन्दा धेरै बुझ्नु पर्छ। पहिलो वर्ष 28 साल 7 महिना 15 गतेदेखि शिक्षा ऐन लागू भएको छ। यो चितवन र कास्की गरेर दुई जिल्लामा लागू भएको छ। यति बुझे हुन्छ, अरू यो जिल्लाका अरू कुराहरू घोक्न पर्दैन। यो राष्ट्रिय शिक्षा पद्धतिको योजना कार्यान्वयन गर्नका लागि बनाइएको शिक्षा ऐन ल्याइएको। त्यो भएर राष्ट्रिय शिक्षा पद्धतिको योजना जुन जुन वर्षमा जति जति जिल्लामा लागू हो त्यति त्यति जिल्लामा चाहिँ यो शिक्षा ऐन लागू हुन्छ। 28 सालमा दुईटा जिल्ला, 29 सालमा 13 जिल्ला, 30 सालमा 16 जिल्ला, 31 सालमा 20 जिल्ला अनि 32 सालमा 24 जिल्ला गरेर, 24 जिल्ला गरेर यो शिक्षा ऐन चाहिँ देशभरि लागू हुन्छ। यो हिसाबले चाहिँ बुझ्नु पर्यो, यसरी चाहिँ बुझ्नुहोस्। अब यसमा 21वटा दफा छ। यो अघि हामीले चर्चा गरिसक्यौँ। यो राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप विद्यालयहरूमा दिइने शिक्षाको व्यवस्था गर्न बनेको होइन। जुन राष्ट्रिय शिक्षा पद्धतिको योजना छ त्यो राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप यो शिक्षाको व्यवस्था गर्न बनेको रहेछ। अब हालसम्म 9 पटक संशोधन भयो। सातौं संशोधन कहिले? 58/10/25, आठौं कहिले? 73/3/15, नौौं कहिले? 74/7/6। नौ संशोधन 74/7/6 मा कति हो संशोधन? नौ संशोधन भएको छ। यसरी चाहिँ बुझ्नुहोस्। अब प्राविको पोस्टिङ अब हुन्छ साथी हो। प्राविको सिफारिससम्म त आज शिक्षक के अरे उसमा चाहिँ आएको होला है। अब सम्भवतः आज शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा आयो होला। शिक्षा तथा मानव स्रोत केन्द्रले भोलि पठाइदियो भने जिल्लाले 18 गतेसम्ममा सूचना निकाल्ला। अब 18 गते 7 दिन भन्यो भने तपाईँहरूको ड्युटी 25-26, पदस्थापन भनेको 27 तारिकतिर हुनसक्छ। यसरी चाहिँ भन्नुहोस्। अब यो शिक्षा ऐनको छैटौँ संशोधनले राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान राखेको छ। तपाईँले दुईटा चिज बुझ्नुपर्छ साथी। राष्ट्रिय शिक्षक सेवा आयोग संशोधन, शिक्षक सेवा आयोग भन्यो भने सातौँ संशोधन। यो कुरालाई ख्याल गर्नुहोस्, यो कुरालाई है। शिक्षक सेवा आयोग भन्यो भने सातौँ संशोधन, शिक्षक सेवा आयोग भन्यो भने कति? सातौँ संशोधन भनेर बुझ्ने। यो कुरालाई ख्याल गर्नुहोस्। जस्तो तपाईँ हामीलाई क्वेसन सोध्न सक्छ, राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो भन्यो भने त्यो बेलाको उत्तर राष्ट्रिय शिक्षक सेवा आयोग। यो प्रश्नको उत्तर के भयो साथी? यो प्रश्न नम्बर 1 को, प्रश्न नम्बर 1 को उत्तर लगाउनुहोस् त, के लगाउनुहुन्छ?
राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान शिक्षा ऐनको कुन संशोधनले गरेको? प्रश्न नम्बर 1, यसको राइट आन्सर छैटौं संशोधन। अब शिक्षक सेवा आयोगको रूपमा नामाकरण गर्ने कार्य शिक्षा ऐन 2028 को कुन संशोधन भन्यो भने त्यो भन्यो भने हामी शिक्षक सेवा आयोगको रूपमा नामाकरण गर्ने शिक्षा ऐनको सातौं संशोधनले गरेको। त्यसरी बुझ्नु, त्यसरी चाहिँ गर्ने। अब सातौं संशोधनले के गर्यो? तपाईँहरूले यो एकदमै ख्याल गर्नु। शिक्षा ऐनको सातौं संशोधन 58/10/25 ले के काम गर्यो? यो गाउँ शिक्षा समितिको व्यवस्था गरेको छ। भनेपछि गाउँ शिक्षा समितिको व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको छ? सातौं, 58/10/25। यो घुम्ती विद्यालय सञ्चालनको कुरा। कस्तो ठाउँमा नेपाल सरकारले घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ? कस्तो ठाउँमा नेपाल सरकारले घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ भनेर सोध्यो भने त्यो विकट हिमाली क्षेत्रमा। कस्तोमा? विकट हिमाली क्षेत्रमा भनेर यो विकट हिमाली क्षेत्रमा, यो विकट हिमाली क्षेत्रमा भनेर बुझ्नु पर्यो। अब यसले अध्यापन अनुमति पत्रको कुरा पनि गरेको छ। अध्यापन अनुमति पत्र नलिई शिक्षक हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको एउटा, अथवा कहिलेदेखि भएको दोस्रो अप्सन, कहिलेदेखि भएको दोस्रो अप्सन। अध्यापन अनुमति पत्र नलिकन शिक्षक हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको एउटा, कहिलेदेखि भएको दोस्रो। अध्यापन अनुमति पत्र नलिई शिक्षक हुन नपाउने व्यवस्था त्यो शिक्षा ऐनको सातौं संशोधनले गरेको 58/10/25 भनेर बुझ्ने, 58/10/25 भनेर बुझ्ने। ग्रामीण शिक्षा विकासको व्यवस्था गरेछ। अब तपाईँले फेरि अर्को कुरा बुझ्नुहोस्, यसले विद्यालय वर्गीकरणको कुरा गरेको छ। तपाईँले ख्याल गर्नुहोस् एकदमै, विद्यालयलाई सामुदायिक र संस्थागत गरेर दुई प्रकारमा वर्गीकरण गर्ने काम कहिलेदेखि गरियो अथवा कुन संशोधनले गरियो? कुन संशोधन? सातौं, कहिलेदेखि? 58/10/25। कुन संशोधन? सातौं, कहिलेदेखि? 58/10/25। विद्यालयलाई सामुदायिक र संस्थागत गरेर दुई प्रकारमा वर्गीकरण गर्ने काम शिक्षा ऐनको कुन संशोधनले गरेको? शिक्षा ऐनको कुन संशोधनले गरेको भन्यो भने त्यसलाई हामी के भन्ने? कुन संशोधनले गरेको छ? अब यसरी बुझ्नु, यो विद्यालयलाई सामुदायिक र संस्थागत गरी दुई प्रकारमा वर्गीकरण गर्ने काम यसले। स्कुललाई अहिले हामी दुई प्रकार भन्छौँ, एउटा सामुदायिक अर्को संस्था। सामुदायिक भन्यो भने नेपाल सरकारबाट नियमित अनुदान पाउने गरी खोलिएको, अनुमति लिएको। संस्थागत भन्यो भने नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति दिएको स्कुल। यो हिसाबले बुझ्नु भनेपछि विद्यालयको वर्गीकरणमा यसले सामुदायिक संस्थागत गरी दुई प्रकारमा वर्गीकरण गर्ने कुरा पनि वर्गीकरण गरिदियो। एउटा कम्पनी अर्को गुठी, एउटा कम्पनीको रूपमा अर्को गुठीको रूपमा, अर्को के को रूपमा, गुठीको रूपमा। यसले गुठी पनि दुई प्रकारका भन्यो, एउटा सार्वजनिक अर्को निजी। कम्पनी भनेको नाफा कमाउने उद्देश्य राखेको, गुठी भनेको सेवा दिने उद्देश्यले खोलिएको। गुठी पनि एउटा सार्वजनिक रहेछ अर्को निजी रहेछ। सार्वजनिक भनेको परोपकारी सङ्घ संस्थाले खोलेको सार्वजनिक शैक्षिक गुठी हुँदो रहेछ, निजी व्यक्तिले खोलेको चाहिँ निजी शैक्षिक गुठी। यसले शिक्षक युनियनको व्यवस्था गरेछ, शिक्षक युनियनको व्यवस्था गरेछ यसले। अर्को राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगको रूपमा यसले नामकरण गरेछ। राष्ट्रिय शिक्षक सेवा आयोगलाई यसले शिक्षक सेवा आयोगको रूपमा के गरेको छ, नामाकरण गरेको रहेछ भनेर बुझ्ने। यी खालका व्यवस्थाहरू सातौं संशोधनले गरेको रहेछ। यसरी चाहिँ बुझ्नु पर्यो। अब यसरी बुझ्नुहोस्। अब यसले सातौं संशोधनका मुख्य व्यवस्थाहरू के रहेछ? विद्यालयको प्रकार दुई रहेछन्, सामुदायिक संस्थागत। सामुदायिक र संस्थागतको कुरा गर्यो। संस्थागत स्कुल कति प्रकारका? दुई, कम्पनी र गुठी। यो गुठी पनि कति प्रकारका? निजी शैक्षिक गुठी। अब सार्वजनिक शैक्षिक गुठीको ट्रस्टी वा बोर्डमा कम्तीमा कतिजना सदस्य हुन्छन्? कम्तीमा 5 जना। कतिजना? सार्वजनिक शैक्षिक गुठीको ट्रस्टी वा बोर्डमा कम्तीमा कतिजना सदस्य हुन्छन् भन्यो भने कम्तीमा 5 जना सदस्य हुन्छन्। सार्वजनिक शैक्षिक गुठीको ट्रस्टी वा बोर्डमा कम्तीमा कतिजना सदस्य हुन्छन्? 5 जना सदस्य। निजी शैक्षिक गुठीको ट्रस्टी वा बोर्डमा कम्तीमा कतिजना सदस्य हुन्छन्? कम्तीमा 3 जना, कम्तीमा 3 जना। यसरी चाहिँ बुझ्ने। भनेपछि निजी शैक्षिक गुठीको ट्रस्टी वा बोर्डमा कतिजना? कम्तीमा 3 जना सदस्य हुन्छन्, बुझ्नु पर्यो। अब आठौँ संशोधनका मुख्य व्यवस्थाहरू के के हुन्? यो 73/3/15 मा बाहर छ। अब यसले विद्यालय शिक्षालाई आधारभूत र माध्यमिक गरी दुई तहमा विभाजन गरेछ। विद्यालय शिक्षालाई कति? आधारभूत र माध्यमिक गरी दुई तहमा विभाजन। विद्यालय शिक्षालाई आधारभूत र माध्यमिक गरी दुई तहमा विभाजन गरेछ। दुई तहमा विभाजन, आधारभूत र माध्यमिक गरी दुई तहमा विभाजन। अब यो प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा पहिलो पटक समावेश कहिले गरियो? यो धेरै महत्त्वपूर्ण छ। पहिलोचोटि प्रारम्भिक बाल शिक्षालाई विद्यालयको संरचनामा समावेश गर्ने काम यो प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा पहिलो पटक समावेश कहिले गरियो? त्यो भन्यो भने आठौं संशोधन, आठौं संशोधन 73/3 15। अब तपाईँ हामीलाई सोध्छ, शिक्षा ऐन अनुसार आधारभूत शिक्षा भन्नाले कुनलाई जनाउँछ? अब प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म आधारभूत शिक्षा 9 वर्ष। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म आधारभूत शिक्षा कति वर्ष? 9 वर्ष। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म कति? आधारभूत शिक्षा 9 वर्ष। कक्षा 9 देखि 12 सम्म माध्यमिक शिक्षा रहेछ 4 वर्ष। भनेपछि कक्षा 9 12 लाई माध्यमिक शिक्षा भन्यो भने 4 वर्ष 9 + 4 को कुरा अर्यो। अब आधारभूत शिक्षा भन्नाले कुनलाई जनाउँछ? यो प्रश्नको उत्तर दिनुहोस् त साथी हो। कक्षा 1 देखि 8 सम्म, कक्षा 1 देखि 8 सम्म, ख प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म, क कक्षा 1 देखि 5 सम्म, क प्रारम्भिक बाल शिक्षादेखि कक्षा 5 सम्म। यसको राइट आन्सर के भयो? यसको राइट आन्सर भनेको यो प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म। प्रारम्भिक बाल शिक्षादेखि कति? कक्षा 8 सम्म आधारभूत शिक्षा भन्नुहुन्छ। आधारभूत शिक्षा भन्नुहुन्छ। प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म आधारभूत शिक्षा भन्नु रहेछ भने बुझ्ने, आधारभूत शिक्षा भन्नु रहेछ भने बुझ्ने। अब यसले माध्यमिक शिक्षाका फेरि नझुकिनु होला, शिक्षा ऐनले प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म भन्यो, तर राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने आधारभूत शिक्षा 1-8 हुन्छ। अब यसरी बुझ्ने है, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 1-8 लाई आधारभूत शिक्षा। तपाईँलाई राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार दिएको मध्ये कुनलाई आधारभूत शिक्षा मानिन्छ भन्यो भने त्यो बेला हामी 1-8 भनेर बुझ्ने। अब शिक्षा ऐन अनुसार भन्यो भने प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म भनेर बुझ्ने। यसरी चाहिँ बुझ्नु पर्यो। अब यसले माध्यमिक शिक्षा 3 प्रकारका हुन्छ भनेको छ। माध्यमिक शिक्षा कति प्रकारका? 3 प्रकारका। एउटा साधारण, अर्को संस्कृत, अर्को प्राविधिक तथा व्यावसायिक। एउटा साधारण रहेछ, अर्को संस्कृत रहेछ, अर्को प्राविधिक तथा व्यवसाय माध्यमिक शिक्षा छ। साधारण, संस्कृत अनि अर्को प्राविधिक तथा व्यवसाय माध्यमिक शिक्षा, 3 प्रकारका छ। एउटा साधारण रहेछ, अर्को संस्कृत रहेछ, अर्को प्राविधिक तथा व्यवसायिक माध्यमिक शिक्षा रहेछ। एउटा साधारण रहेछ, अर्को संस्कृत रहेछ, अर्को प्राविधिक तथा व्यवसायिक छ। यसले राष्ट्रिय परीक्षा बोर्डको पनि स्थापना गरेको छ। यसले नगर शिक्षा समितिको समेत व्यवस्था गरेछ। नगर शिक्षा समिति भनेपछि शिक्षक काउन्सिलको काम के रहेछ? अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने।
अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने काम कसले गर्छ? त्यो शिक्षक काउन्सिलले गर्छ। नझुकिनु नि, अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने काम कसले गर्छ? ख शिक्षक काउन्सिल, ख शिक्षक महासंघ, ग राष्ट्रिय किताबखाना शिक्षक, यस्तै अप्सन आउँछ। त्यो शिक्षक काउन्सिलले दिन्छ भनेर बुझ्ने। अब यसले शिक्षक युनियनको सट्टा शिक्षक महासंघको कुरा गरेछ। शिक्षक कर्मचारीले थायी आवासीय अनुमति डिबिपिआर लिए अथवा त्यो डिबिपिआरका लागि आवेदन दिए भने त्यस्तो बेला त्यसलाई सेवाबाट हटाउने व्यवस्था थप गरेको छ। शिक्षक कर्मचारीले थायी आवासीय अनुमति पत्र लिएमा वा सोका लागि आवेदन दिएमा सेवाबाट हटाउने व्यवस्था थप गरेछ। भनेपछि डिबिपिआर लिए सोका लागि आवेदन दियो भने सेवाबाट हटाउने व्यवस्था थप गरेको छ। यसरी चाहिँ बुझ्नु पर्यो। अब यसले दफा 19 क थप गरेर त्यो ऐनको कार्यान्वयनका लागि निर्देशिका बनाई लागू गर्न सक्ने व्यवस्था गरेको छ। त्यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले लागू गर्ने रहेछ। दफा 19 क थप गरेर त्यो ऐनको कार्यान्वयनका लागि निर्देशिका बनाई लागू गर्न सक्ने व्यवस्था शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निर्देशिका बनाउँछ। दफा 19 कले निर्देशिका के अरे बनाउने अधिकार त्यो मन्त्रालयलाई दिएको छ। अहिले उच्च माध्यमिक तहमा कार्यरत शिक्षकहरूका लागि पनि अध्यापन अनुमति पत्रको व्यवस्था गरेको छ। तपाईँले फेरि बुझ्नुहोस्, शिक्षकका लागि अध्यापन अनुमति पत्र अनिवार्य गर्ने कुरा शिक्षा ऐनको कुन संशोधनले गर्यो? 7औं संशोधन 58/10/25। तर उच्च माध्यमिक तहमा कार्यरत शिक्षकका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गर्यो भन्यो भने 8औं संशोधन। यसले महिनाभित्र अस्थायी अध्यापन अनुमति पत्र कुरा गर्यो। उच्च माध्यमिक तहका शिक्षकहरूका लागि अध्यापन अनुमति पत्र लिनुपर्ने व्यवस्था शिक्षा ऐनको कुन संशोधन गर्यो? उच्च माध्यमिकका शिक्षकका लागि 8औं संशोधन, शिक्षकका लागि मात्रै भन्यो भने 7औं संशोधन। यसरी बुझ्ने। यहाँ एउटा क्वेसन हेर्नुहोस् त साथी हो, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने शिक्षा कुन हो? क पूर्व प्राथमिक शिक्षा, ख शिशु विकास शिक्षा, ग प्रारम्भिक बाल शिक्षा, ग प्रारम्भिक बाल विकास केन्द्र। यसको उत्तर दिनुहोस् त साथी हो। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने शिक्षा कुन हो? कुन हो? अब यसको राइट आन्सर प्रारम्भिक बाल शिक्षा हो। प्रारम्भिक बाल शिक्षा। यसको राइट आन्सर प्रारम्भिक बाल शिक्षा हो। प्रारम्भिक बाल शिक्षा। आन्सर के रहेछ? यसको राइट आन्सर प्रारम्भिक बाल शिक्षा छ भनेर बुझ्ने। भनेपछि 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालयलाई प्रारम्भिक बाल शिक्षा भन्छ भनेर बुझ्नु पर्यो। अब यसरी बुझ्नु, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने त्यो 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय भनेर बुझ्नु पर्यो।
यसरी चाहिँ बुझ्नुहोस्। भनेपछि प्रारम्भिक बाल शिक्षा भनेको बुझ्नुभयो, यसरी चाहिँ हेर्नु। अब तपाईँ हामीले फेरि कुरा बुझौँ, यो विशेष शिक्षा भन्नाले के बुझिन्छ, समावेशी शिक्षा भन्नाले के बुझिन्छ भनेर तपाईँ हामीलाई क्वेसन सोध्न सक्छ। अब हामीलाई क्वेसन सोध्छ, अपाङ्गता भएका बालबालिकालाई दिइने शिक्षालाई के भनिन्छ भन्यो भने त्यो विशेष शिक्षा। अपाङ्गता भएका बालबालिकाहरूलाई दिइने शिक्षा त्यो विशेष शिक्षा छ। कसरी दिने? त्यो अपाङ्गता भएकालाई छुट्टै समूहमा राख्ने, दृष्टिविहीनलाई एउटा समूह, सुस्त श्रवणलाई एउटा समूह, अटिजमलाई अर्को समूह, सुस्त मनस्थितिलाई अर्को समूह। भनेको अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राख्ने, विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा त्यो विशेष शिक्षा। अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राख्ने, विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा त्यो विशेष शिक्षा छ, त्यो विशेष शिक्षा छ। भनेपछि अपाङ्गता भएका बालबालिकालाई के गर्ने? छुट्टै समूहमा राख्ने, छुट्टै समूहमा राख्ने। यदि विशेष प्रकार र निश्चित माध्यमबाट दिइन्छ त्यसलाई चाहिँ हामी विशेष शिक्षा भन्छौँ भनेर बुझ्ने। त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी विशेष शिक्षा भन्छौँ। त्यसलाई के भनिन्छ? त्यसलाई विशेष शिक्षा भनिन्छ भनेर बुझ्ने। अब समावेशी शिक्षा भन्यो भने के बुझ्ने? समावेशी शिक्षा भन्यो भने अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिइने। अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धति, अपाङ्गता भएकालाई छुट्टै समूहमा राख्नु, यो अपाङ्गता भएकालाई छुट्टै समूहमा राखेर पढाइन्छ, त्यो विशेष शिक्षा। यो अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिइन्छ, त्यो चाहिँ समावेशी, त्यो समावेशी शिक्षा, त्यो समावेशी शिक्षा। यसरी चाहिँ बुझ्नु। त्यस्तै सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई यसले विभेदरहित वातावरणमा दिइने शिक्षा, यसरी चाहिँ बुझ्नु पर्यो। अब कुरो बुझ्नुभयो भनेपछि समावेशी शिक्षा भनेको अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिइने रहेछ। त्यस्तै विभेदरहित वातावरणमा दिइने शिक्षा त्यो चाहिँ समावेशी शिक्षा रहेछ भनेर बुझ्नु। यसलाई अलिकति ख्याल गर्नुहोस्। अब यो अघि नै हामीले चर्चा गरिसकेका छौँ, यसमा त्यति धेरै भुल्नु पर्दैन। स्कुल दुई प्रकारका छन्, सामुदायिक र संस्थागत। सामुदायिक विद्यालयको संस्था विद्यालयको बारेमा अघि नै हामी चर्चा गरिसक्यौँ, यसमा त्यति धेरै भुल्न परेन। यो अनुमति स्वीकृतितिर पनि त्यति धेरै जान परेन। शैक्षिक गुठीको कुरा अघि नै चर्चा भइसक्यो। शैक्षिक गुठी भनेको यो नाफा नलिने उद्देश्य लिएर खोलिएका स्कुल हुन्, त्यसलाई चाहिँ हामी शैक्षिक गुठी भन्छौँ। जसले नाफा नलिने उद्देश्यले, सेवा लिने उद्देश्यले, सेवा दिने उद्देश्यले खोलिएका छन्, त्यस्ता स्कुलहरूलाई हामी शैक्षिक गुठी भन्छौँ। त्यो शैक्षिक गुठी दुई प्रकारका छन्, एउटा सार्वजनिक शैक्षिक गुठी, अर्को निजी शैक्षिक गुठी भनेर बुझ्ने। एउटा सार्वजनिक शैक्षिक गुठी, अर्को निजी शैक्षिक गुठी भनेर बुझ्नु। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी चाहिँ बुझ्नु पर्यो। अब यो विद्यालय खोल्ने अनुमतिको कुरा नि बुझ्नु पर्यो। यो विद्यालय खोल्ने कुराको अनुमतिको कुरा बुझ्ने।
यो विद्यालय खोल्ने कुराको अनुमतिको कुरा हेर्दा यसलाई अलिकति ख्याल गर्नुहोस्। विद्यालय खोल्ने कुराको अनुमति, शिक्षाको नयाँ संशोधित विधेयक, अब यो नयाँ विधेयकको कुरा छोडिदिनुहोस् कि त्यो नयाँ विधेयक कहिले जन्मन्छ, के गर्छ, यता टेन्सन नलिनुहोस्। नयाँ विधेयक कहिले जन्मन्छ, कहिले जन्मन्छ थाहा छैन। ए नयाँ विधेयक कहिले जन्मन्छ त्यो कुरा थाहा छैन। थाहा नहुने कुरातिर अहिले टेन्सन नलिनुहोस्। ए अब यो विद्यालय खोल्न अनुमति लिनुपर्ने, यसलाई अब यसलाई दुई तिन कुराले हेर्नुहोस्। यो शिक्षा ऐनले के भन्यो? आधारभूत विद्यालयको अनुमतिको लागि सिफारिस गर्ने काम गाउँ वा नगर शिक्षा समितिले गर्ने भन्यो। अब शिक्षा ऐन अनुसार है, शिक्षा ऐन अनुसार आधारभूत विद्यालयको अनुमतिका लागि सिफारिस गर्ने काम कसले गर्छ? गाउँ नगर शिक्षा समितिले गर्छ। माध्यमिक विद्यालयको अनुमतिको सिफारिस कसले गर्छ? जिल्ला शिक्षा समितिले गर्छ। तर यो कुरा अहिले चेन्ज भएको छ। अहिले आधारभूत विद्यालयको अनुमतिको सिफारिस गर्ने काम वडा समितिले गर्छ। तपाईँहरूलाई केही नभनिकन सोध्यो, आधारभूत विद्यालय अनुमतिको सिफारिस गर्ने काम कसले गर्छ भन्यो भने वडा समिति, नट वडा शिक्षा समिति, वडा समिति। शिक्षा ऐन अनुसार भन्यो भने मात्रै गाउँ वा नगर शिक्षा समिति, नत्र हामीले चाहिँ वडा समिति भनेर लगाउँछौँ। यसरी अब शिक्षा ऐन अनुसार अनुमति वा स्वीकृति दिने काम गर्छ, कसले गर्छ? अनुमति वा स्वीकृति दिने काम यो प्रारम्भिक बाल विद्यालयको अनुमति दिने काम गाउँ वा नगरपालिकाले गर्छ। आधारभूत विद्यालयको इकाइ प्रमुखले गर्छ। माध्यमिक विद्यालयको निर्देशकले गर्छ शिक्षा ऐन अनुसार, शिक्षा विकास निर्देशकले। यदि विदेशी शिक्षण संस्थासँग सम्बन्धन गरी विद्यालय खोल्न कूटनीतिक नियोगबाट सिफारिस भयो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दिन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दिन्छ। तर अहिले यो कुरा चेन्ज भयो। अहिले के भन्छ हामीलाई? शिक्षा ऐन अनुसार भन्यो भने जान्नु, नत्र अहिले विद्यालयको अनुमति लिने, विद्यालयको नक्साङ्कन गर्ने, विद्यालयको समायोजन गर्ने, यी सबै काम गाउँ वा नगरपालिकाले गर्छ। आधारभूत विद्यालय खोल्नका लागि सिफारिस गर्ने काम वडा समितिले गर्छ। तर विद्यालयको अनुमति, स्वीकृति, समायोजन यी काम, यो काम कसले गर्छ? यो काम गाउँ वा नगर शिक्षा सरी गाउँ वा नगरपालिकाले अथवा स्थानीय तहले गर्छ भनेर बुझ्ने। अब स्थानीय सरकार सञ्चालन अहिले हामीलाई यसलाई प्रचलित कानुन अनुसार भन्यो भने अब स्थानीय सरकार सञ्चालन ऐन अनुसार अथवा प्रचलित कानुन अनुसार आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने काम कसले गर्छ? वडा समिति। प्रचलित कानुन अनुसार विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति वा समायोजन गर्ने काम कसले गर्छ? त्यो स्थानीय तह, गाउँ वा नगरपालिका। सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय, त्यसको स्थापना गर्ने, त्यसको अनुमति दिने, त्यसको सञ्चालन गर्ने, त्यसको व्यवस्थापन गर्ने, त्यसको नियमन गर्ने काम त्यो स्थानीय तह, गाउँ वा नगरपालिकाले गर्छ भनेर बुझ्नु। यति कुराहरू अलिकति फरक छन्, त्यो कुरा बुझ्नुहोस्। जस्तो आधारभूत विद्यालय खोल्न सिफारिस